देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास, देउरालीमा बतास चल्यो। बाजाको पात हल्लाउँदै छहरालाई जिस्काउँदै, बाजाको पात हल्लाउँदै छहरालाई।
कृपया मेरो स्वर सुनेर नहाँस्नुहोला। यति सुन्दर ठाउँमा पुग्दा आफूलाई गुनगुनाउनबाट रोक्नै सकिएन।
हाई एभ्रिवान, सबैजना आराम हुनुहुन्छ होला। अनि म चाहिँ रेडी भइसकेँ। अनि आज चाहिँ शनिबार, हामी चाहिँ जाँदैछौँ, भाइहरू, भेना अनि दाइ, हामी यतिजना चाहिँ आज हामी रौता पोखरी, रौता मन्दिर उता जुन चाहिँ अवस्थित रहेको छ उदयपुरमा, त्यो मन्दिर जाँदैछौँ। अनि रेडी भइसक्यौँ, 10 बज्न लाग्यो। अनि अब हामी निस्किन्छौँ।
ल अहिले चाहिँ अब हामी यहाँ जलजले आइपुग्न लाग्यौँ। यताबाट बाटो। अब यहाँ चाहिँ भेनाहरूलाई कुर्दै पानी खान लागेको। ल अब चाहिँ हामी गाईघाट पुग्न लाग्यौँ, पुगिसक्यौँ गाईघाट बजार। यो चाहिँ गाईघाट बजार। ल अहिले चाहिँ ठ्याक्क 2 घन्टा जति भयो हामी आयौँ, पारुहाङ चोक आइपुग्यौँ। अब यहाँबाट अझ आधी घन्टा लाग्छ भन्ने कुरा भइरहेको छ। यहाँनिर बाइक हाँक्नेहरू चाहिँ पुरै पीडित भइसक्यो। अघि तल पनि आधी घन्टा, अहिले पनि अब आधी घन्टा। गेस गर्दै उत्यता उत्यता भन्दै कता चाहिँ हो थाहा छैन। यस्तो छ, जे होस् शीतल चाहिँ शीतल छ, तर बस्दा बस्दा चाहिँ हालत पङ्चर हुन लाग्यो। ल अब चाहिँ हामी माथि आइपुग्यौँ। यहाँबाट चाहिँ अब गाडीहरू राखेर अब हिँड्नुपर्ने रहेछ उकालो। यहाँ चाहिँ यस्तो भ्यू देखिरहेको छ। अनि यहाँ चाहिँ हामीले स्कुटी बाइकहरू पार्क गऱ्यौँ। अब यो सिँढीबाट माथि जाने। यस्तो ग्रिनरी राम्रो देखिरहेछ, तर त्यो ठ्याक्क अघि हामीले रोकेको सुम्निमा चोकभन्दा माथि चाहिँ पुरै अफरोड रहेछ बाटो, न त तलसम्म चाहिँ ठिकै थियो। अब यो सिँढी चढेर उकालो जान्छौँ।
तिमी उताबाट झर्दा हुन्छ हौ। जय माता। रक्षा गरौँ। बलि चढेर थियो के हो?
यहाँ बलि चढाउँछ।
एउटा बनाउँदैछ त्यता नि।
हजुर।
रौता पोखरी उदयपुर जिल्लाको रौता क्षेत्रमा अवस्थित एक प्रसिद्ध प्राकृतिक तथा धार्मिक पोखरी हो।
यस पोखरी समुद्र सतहबाट करिब 2550 मिटर र 8360 फिट उचाइमा अवस्थित रहेको मानिन्छ। हरियाली जङ्गल, शान्त वातावरण र स्वच्छ पानीले भरिएको यो पोखरी प्रकृतिप्रेमी र धार्मिक आस्थावान दुवैका लागि विशेष आकर्षणको केन्द्र बनेको छ। स्थानीय जनविश्वास अनुसार यस पोखरीको धार्मिक महत्त्व धेरै पुरानो छ र यहाँ प्रत्येक वर्ष लाग्ने रौता मेलामा हजारौँ श्रद्धालु दर्शनका लागि पुग्दछन्। रौता पोखरीलाई स्थानीय समुदायले अत्यन्त पवित्र तीर्थस्थलका रूपमा मान्ने गर्छन्। जनविश्वास अनुसार यहाँ मनले चिताएको इच्छा पुरा हुने भएकोले वर्षभर श्रद्धालुहरू दर्शन गर्न पुग्छन्। विशेष गरी जनै पूर्णिमाका अवसरमा ठूलो धार्मिक मेला लाग्छ, जहाँ नेपालका विभिन्न जिल्लाबाट हजारौँ भक्तजन सहभागी हुन्छन्। पोखरी वरिपरि घना वन, दुर्लभ वनस्पति, चराचुरुङ्गी र वन्यजन्तुको वासस्थान रहेको छ। बिहानको कुहिरो, सूर्योदय र शान्त प्राकृतिक वातावरणले यहाँको सौन्दर्यलाई अझ आकर्षक बनाउँछ। ट्रेकिङ, प्रकृति अवलोकन, फोटोग्राफी र धार्मिक भ्रमणका लागि पनि यो उत्कृष्ट गन्तव्य मानिन्छ।
यहाँ चाहिँ पातहरू झऱ्यो भने पनि चराले टिपेर लाने भन्ने जनविश्वास रहेको छ। कस्तो मजाले बसिरहेको छ यहाँ परेवाहरू। यो चाहिँ माथिपट्टिबाट यस्तो देखिन्छ है, यहाँबाट यस्तो देखिन्छ। चराहरूको आवाज, एकदम शान्त ठाउँमा, यस्तो मजाको ठाउँमा माताको मन्दिर रहेको छ रौतामाई। हामी चाहिँ 2 घन्टा लगभग 3 घन्टामा आइपुग्यौँ। बाटो चाहिँ राम्रै थियो, अलिक टाइम पछि चाहिँ अफ रोड भयो, अलिक गाह्रो छ, नत्र भने एकदम आनन्द अनि शीतल मजा भइरहेछ अहिले चाहिँ।
यस्तो रमाइलो भइरहेछ दोस्तीहरूको। ल अब चाहिँ हामी फर्किँदै भिडियो फोटोज सबै मस्त खिचेर वेदर फेरि अहिले हुस्सु लागिसक्यो, चेन्ज भयो।
ध्यान गर्ने यो भित्र बस्छ ध्यान
ल जानु न, फोटो खिचिदिन्छु फेरि 6 दिन उहाँ काठमाडौँको साथीहरूलाई घर गएकोदेखि ध्यान गर्नुपर्छ।
मैले त्यसलाई तल सारिदिएँ।
ल अब चाहिँ खाजा टाइम है।
अब यसलाई हो नि, यसलाई जताउनु सादा पनि भयो।
अब हामी माथिबाट फर्केर खाजा खाँदैछौँ।
अनि यो गीतलाई लुकाउनु पनि मिल्यो यसलाई।
अब खाजा खाएर यहाँ चाहिँ पुरा भिडियो एडिट
ल यतिकै यो हटेपछि
पस्यो यतिकै।
भइरहेको छ।
अब हाल्दा
अनि अब खाए भोलि निस्किन्छौँ।
तातो खानु नभए
ल अहिले चाहिँ यहाँ पानी परेर हामी बसिरहेछौँ एकछिन।
यता बान्दरको भाषा बुझ्नुहुन्छ हजुर? भाषा बुझ्नुहुन्छ आफ्नो?
अहिले चाहिँ फर्केर हामी यहाँ बरुवा खोला आइपुग्यौँ। यहाँ भेनाहरूलाई बाबुलाई कुर्दै म र भाइ चाहिँ आइसक्यौँ। अनि यहाँ एकछिन पर्खिरहेको उनीहरूलाई। यो चाहिँ बरुवा खोला, यहाँबाट यस्तो भ्यू देखिन्छ। अब यताबाट गाईघाट फर्किने, त्यसपछि अनि हामी घर पुग्छौँ। यस्तो देखिन्छ यहाँबाट भ्यू। त्यो माथि डाँडा पुगेर आइपुग्यो, साँझ पनि परिसक्यो। खोला चाहिँ वरपर यस्तो देखिरहेको छ। अहिले चाहिँ हामी गाईघाट आइपुग्यौँ। यहाँ गाईघाट आइपुगेर सेकेन्ड लट खाजा हुँदैछ, सेकुवा आउँदैछ। यहाँ चाहिँ पुरै प्याक हुँदो रहेछ, सबै भर्ती भराउ। माथि पनि रहेछ बस्ने ठाउँ, अनि पुरै प्याक छ। अब हामी खाएर निस्किन्छौँ।
लङ्काले धेरै उयो भयो क्या, जाला तालो फेरि।
सेकेन्ड लटमा यस्तो खालको खाजा छ यहाँ, बाफ्रे बाफ, दिएको दिएकै छ त एकदम नन स्टप। घुम्न चाहिँ नराम्रो, अनि खाना चाहिँ कति मजा, कति मजा खाना चाहिँ।
Best part.
अब आयो भने चाहिँ यहीँसम्म आउने हो, फर्किने हो। अब उता उदयपुर गढी जाउँ न,
ल सक्यो हाम्रो आजको दिन, आजको यात्रा।
उदयपुर गढी, उदयपुर।
अब फेरि दहीको पालो है।
अमिलो भयो भने उसित है।
ऊ यहाँनिर डब्बाहरू देख्छु, आफैले बनाएको
मुख हेर न मुख।
यो होममेड होला। अब न त त्यो डब्बाको।
अमिलो रहेछ।